So we're doing a series called Believe and Behold, and we are in part 4.
हामीले चाहिँ हेर अनि विश्वास गर भन्ने श्रृङ्खलाको चौथो श्रृङ्खलामा छौँ अहिले।
So today we're going to go into John chapter 4, verse 43 to 54, which Pastor Prema is going to read for us all.
हुन्छ, यूहन्ना 4:43देखि 54सम्म म पढ्नेछु तपाईँहरूको लागि। दुई दिनपछि त्यहाँबाट निस्केर उहाँ गालिलमा जानुभयो। येशू आफैले गवाही दिनुभयो कि आफ्नो निज देशमा कुनै अगमवक्ताको आदर हुँदैन। जब उहाँ गालिलमा आउनुभयो तब उहाँले यरूशलेमका चाडको बेलामा जे गर्नुभएको थियो ती सब कुरा देखेका हुनाले गालिलीहरूले उहाँलाई स्वागत गरे, किनभने तिनीहरू पनि चाडमा गएका थिए। त्यसपछि उहाँ फेरि गालिलको काना नगरमा आउनुभयो, जहाँ उहाँले पानीलाई दाखमत बनाउनु भएको थियो। कफरनहुममा एकजना उच्च अधिकारी थिए जसको छोरा बिरामी थियो। येशू यहुदियाबाट गालिलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिन भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरा मर्नै आँटेको थियो। येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतले विश्वास गर्दैनौ। ती उच्च अधिकारीले उहाँलाई भने, हजुर, मेरो छोरा मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरा बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। अनि तिनी जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भनी तिनलाई बताए। कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेतिर ज्वरोले तिनलाई छोड्यो। येशूले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुलाई थाहा पाए। अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। यहुदियाबाट गालिलमा आएर येशूले उहाँले गर्नुभएको दोस्रो चिन्ह थियो। आमेन।
Amen. So in this story, it seems very simple. It's a story about a desperate father, a dying child, and a stranger with authority.
अनि यहाँ चाहिँ सामान्य कथा देख्छौँ जहाँनिर एउटा व्याकुल भएको पिता छ होइन, त्यहाँनिर चाहिँ एकजना बच्चा छ, छोरा छ जो बिमारी छ, अनि एउटा उच्च अधिकारी छ है।
But behind the story lies one of the most profound invitations in all of Scripture, the invitation to behold and believe Jesus Christ.
तर यो कथाको पछाडि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, जहाँनिर चाहिँ वचनमा चाहिँ के छ त, हेर अनि येशूलाई विश्वास गर भन्ने निम्तो दिइएको छ।
In John chapter 20, verse 31, John said, "These things are written so that you may believe that Jesus is the Christ, the Son of God, and that by believing you may have life in his name."
अनि यूहन्ना 20:31 उहाँले भन्नुभएको छ होइन, तर ती लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरू जीवन प्राप्त गर।
This is the whole reason why the Gospel of John was written.
अनि यूहन्नाको सुसमाचार लेख्नुको पूर्ण कारण नै यही थियो।
Every sign, every word, every miracle recorded in this gospel points toward one goal:
अनि हरेक चिन्ह, हरेक वचन, हरेक आश्चर्य कामले एउटै लक्ष्यतिर औँलाइरहेको छ।
to lead us from sight to faith, from observation to transformation.
अनि हाम्रो दृश्यबाट विश्वासमा डोराइरहेको छ, अनि हाम्रो विचार गर्ने कुराबाट चाहिँ परिवर्तनमा डोराइरहेको छ।
Today we encounter what John calls a sign.
अनि आज यूहन्नाले भनेको चिन्ह भन्ने कुरामा हेर्नेछौँ आज।
Not just a miracle, but a revelation of who Jesus is.
अनि यो चाहिँ आश्चर्य काम मात्र होइन, तर वास्तवमा येशू को हुनुहुन्छ भन्ने कुराको प्रकाश हो, अनि जीवनको चिन्ह।
A sign of life. So, talking about the background of the story again,
अनि यो कथाको पृष्ठभूमिको कुरा गर्दा
Jesus just arrived in Galilee after spending time in Samaria and Judea.
सामरिया र यहुदियामा येशूले समय बिताउनु भए पछाडि उहाँ गालिलमा आउनुभएको छ।
The Galileans welcomed him. They were excited because of what they heard he did in Jerusalem.
गालिलका मानिसहरूले उहाँलाई एकदमै स्वागत गरे, उत्साहित भए, किनभने उनीहरूले चाहिँ यरूशलेममा उहाँले के गर्नुभएको थियो भन्ने कुरा देखेका थिए।
But Jesus would say, unless you see signs and wonders, you will not believe.
अनि येशूले भन्नुभएको छ, जबसम्म तिमीहरूले चिन्ह र आश्चर्य कामहरू देख्दैनौ तिमीले विश्वास गर्दैनौ।
People wanted proof that he was God.
मानिसहरूले चाहिँ उहाँ प्रभु हुनुहुन्छ भन्ने कुराको प्रभुत प्रमाण मागेका थिए,
But Jesus wanted faith.
तर परमेश्वरले चाहिँ के त विश्वास चाहनुहुन्छ।
In this story comes this royal official,
अनि यो कथामा चाहिँ एउटा उच्च अधिकारी आउँछन्,
a man of position and privilege, yet he was now in a desperate situation.
उनको अहदा पनि थियो, अधिकार पनि थियो, तर उनी अहिले चाहिँ एकदमै व्याकुल अवस्थामा छन् है।
His son was dying in Capernaum, 2 days away from where Jesus was.
अनि कफरनुम भन्ने ठाउँ जुन 2 दिन टाढोको यात्राको ठाउँमा थियो, उनको छोरा त्यो ठाउँमा थियो अनि मर्नै आँटेको थियो।
He left everything behind and traveled to Cana to find Jesus for his son.
अनि उनले सबै कुरा छोडेर हैन येशूलाई खोज्नलाई काना नगरमा आए।
He fell at Jesus' feet and begged him, Jesus, would you come and heal my son?
अनि येशूको चरणमा निहुरेर अनि बिन्ती गरे, आउनुहोस् कृपया अनि मेरो छोरालाई निको पारिदिनुहोस्।
Have you ever had a family member fall sick?
तपाईँको कोही परिवारजनहरू बिरामी हुनुभएको थियो कहिले?
We will do anything to get them healed.
हामी जे पनि गर्न सक्छौँ, चाहन्छौँ होइन त्यस्तो अवस्थामा।
And that's what this man did, even if it meant he traveled a long way.
अनि यो मानिसले पनि त्यही गरे, चाहे उनको लागि चाहिँ यति लामो यात्रा गरेर जानु परे भए तापनि।
But did Jesus go with him?
तर येशू उसँग जानुभयो त?
No.
जानु भएन।
Jesus just said, go, your son will live.
तर येशूले यति मात्रै भन्नुभयो, जाऊ अनि तिम्रो छोरा बाँच्नेछ।
Here we find John telling us you must first behold.
अनि यहाँनिर यूहन्नाले चाहिँ हामीलाई भन्दछ, पहिला हेर।
What did the man behold?
अनि यो मानिसले के हेरे त?
He beholds a man who claims authority over life and death from a distance.
अनि उनले चाहिँ टाढैबाट पनि जीवन र मृत्युमाथि अधिकारको दाबी गर्ने मानिसलाई हेरे।
He beholds words that carry power beyond human capability.
अनि उनले मानव क्षमता भन्दा पनि बाहिरको शक्ति बोक्ने वचन तिनले हेरे।
He beholds someone who asks for trust without visible proof.
अनि आँखाले देखिने प्रमाण बिनै पनि विश्वासको माग गर्ने व्यक्तिलाई देखे उनले।
How many of us find this difficult to understand?
कतिजना हामीलाई चाहिँ यो बुझ्नलाई धेरै गाह्रो लाग्छ होला, विश्वास गर्नलाई गाह्रो लाग्छ, अनि अनुभव गर्न गाह्रो लाग्छ।
Difficult to believe? Difficult to experience? We want to see the miracle first before we believe.
हामी पहिला चाहिँ विश्वास गर्नुभन्दा अगाडि आश्चर्य काम देख्न चाहन्छौँ होइन?
When I see, then I will believe.
म जब देख्छु अनि मात्रै विश्वास गर्छु।
But Jesus says, believe and you will see.
तर येशूले भन्नुभएको छ, पहिला विश्वास गर अनि तिमीले देख्नेछौ।
The official beheld something deeper. He heard the voice of Jesus.
अनि यहाँनिर चाहिँ यो उच्च अधिकारीले केही महत्त्वपूर्ण कुरा दिएका छन् है। उनले चाहिँ येशूको आवाजलाई सुने यहाँ,
And he believed that word was enough.
अनि त्यो वचन नै काफी छ भन्ने कुरा उनले विश्वास गरे।
The second thing John wants us to understand is that we must believe.
दोस्रो कुरा यूहन्नाले हामीले जानेको चाहेको कुरा चाहिँ के हो भन्दा हामीले विश्वास गर्नुपर्छ।
The official responded very quickly to Jesus.
अनि यहाँनिर उच्च अधिकारीले चाहिँ छिट्टो गरिकन येशूलाई प्रत्युत्तर दिएका छन्।
John 4:50 says, the man believed the word that Jesus spoke to him and went on his way.
यूहन्ना 4:50 भन्छ, तिनले येशूले भन्नुभएको वचन ती मानिसले विश्वास गरेर आफ्नो बाटो लागे।
This is where faith begins.
अनि यहाँनिर चाहिँ विश्वास सुरु हुन्छ।
Not when the situations around us change,
जब हाम्रो वरपरको परिस्थिति परिवर्तन हुँदा मात्रै होइन,
but when God's word is received.
जब परमेश्वरको वचन हामीले स्वीकार गर्छौँ तब,
Faith begins when the word is received.
अनि जब हामीले परमेश्वरको वचनलाई स्वीकार गर्छौँ त्यहाँनिर विश्वास सुरु हुन्छ।
The official did not wait to see his son breathing again before he believed Jesus' words.
अनि यो उच्च अधिकारीले येशूले दिएको वचनलाई विश्वास गर्नु अघि मेरो छोरा सास फेर्दै गरेको हेर्छु भन्ने प्रमाण उसले खोजेन।
He simply trusted the one who speaks.
अनि उसले चाहिँ त्यो बोल्नुहुने को हुनुहुन्थ्यो उहाँमाथि विश्वास गरे।
When he finally reached home, he heard good news.
अनि जब उनी घर जाँदै थिए त्यतिखेर उनले सुसमाचार सुने।
His servant says, your son lives.
अनि त्यो चाकरले आएर भने, तिम्रो छोरा बाँच्यो।
The time was exact. It was precise.
अनि त्यो समय पनि ठिक समयमा भएको थियो।
The fever left the son on the seventh hour,
अनि नेपालीमा भनेको छ 1 बजेको दिउँसोको 1 बजेतिर त्यो ज्वरोले छोड्यो,
the exact moment that Jesus spoke.
जुन क्षण येशू ख्रीष्टले आफ्नो वचन दिनुभएको थियो।
Because of this, the entire household believed in Jesus.
यो कारणले गर्दा नै तिनको सबै घर परिवारले विश्वास गरे येशूमाथि।
Amen. The sign points beyond Jesus himself to his divine identity.
अनि परमेश्वरको पुत्रले चाहिँ उहाँको होइन व्यक्तिमा, उहाँको पहिचानमा, अलौकिक पहिचानमा हामीलाई औल्याउँदछ।
We can learn three things from this experience.
चिन्हहरूले चाहिँ होइन, यो कुराबाट हामी तीनटा कुरा सिक्न सक्छौँ।
Number one, life comes from his word.
पहिलो कुरा चाहिँ जीवन उहाँको वचनद्वारा आउँदछ।
Just as God spoke creation into existence, Jesus speaks life into death.
अनि जसरी परमेश्वरले चाहिँ होइन सृष्टिमा घोषणा गर्नुभयो अनि सृष्टि उत्पन्न भयो, त्यसरी नै येशूले पनि मृत्युमा जीवन घोषणा गर्नुहुन्छ।
Secondly, faith is the pathway to blessing.
अनि दोस्रो कुरा चाहिँ विश्वास चाहिँ आशिष पाउने बाटोतिर लैजान्छ।
The official's belief activated that promise.
अनि यो उच्च अधिकारीले जब विश्वास गरे त्यो प्रतिज्ञा चाहिँ काममा सुरु भयो, होइन?
How many of us want the blessing of God in our life?
हामी कतिजना हाम्रो जीवनमा विश्वास आशिष चाहन्छौँ त प्रभुको?
I want God's blessing in my life too.
मलाई पनि मेरो जीवनमा प्रभुको आशिष भएको मनपर्छ है।
But sometimes, more often than not, I don't see it before it comes.
तर कतिपय समयमा चाहिँ हामीले पाउनुभन्दा अगाडि देख्न हामीलाई कैयौँ गाह्रो समय हुन्छ।
But when I trust Him, He proves Himself true.
तर जब म उहाँलाई विश्वास गर्छु, होइन, भरोसा गर्छु, उहाँले चाहिँ यो सत्य हो भनेर प्रमाण दिनुहुन्छ।
Our God is a faithful God.
हाम्रो परमेश्वर विश्वासयोग्य प्रभु हुनुहुन्छ।
Number three, we find in the story that belief spreads.
अनि अर्को तेस्रो कुरा हामी यो कथामा भेट्टाउँछौँ कि विश्वास चाहिँ फैलिन्छ।
One man's faith led his entire household to believe.
एकजना मानिसको विश्वासले उसको पुरै घरानालाई, घर परिवारलाई विश्वासमा डोर्यायो।
This is the story that we find over and over again in John's Gospel.
अनि यो कथा चाहिँ हामीले यूहन्नाको पुस्तकमा घरिघरि पनि यस्तो खाले कथा पाउँदछौँ।
A sign reveals God's glory.
अनि चिन्हहरूले परमेश्वरको महिमालाई प्रकट गर्दछ।
Glory invites beholding.
अनि त्यो महिमाले हामीलाई उहाँलाई हेर्नलाई डोर्याउँछ।
Beholding leads to belief,
अनि जब हामी उहाँलाई हेर्दछौँ त्यसले हामीलाई विश्वासमा डोर्याउँछ।
and belief brings life.
अनि विश्वासले जीवन ल्याउँदछ।
Several years ago, I married two people,
अनि के अरे केही वर्ष अगाडि मैले दुईजना मानिससँग विवाह गरेँ।
Pat and Antoinette.
अनि प्याट र एन्टोनेट भन्ने
And they were excited to become parents.
उहाँहरूको विवाह गरिदिए, होइन। उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो है, आमा बुवा हुनको लागि, अभिभावक हुनको लागि।
Okay, we're telling the same story now.
Now sorry, बुझ्नुहोस् ल, दुईजनाको विवाह गराइदिनु भएको है।
That's okay. And they tried to become parents so many times,
अनि उहाँहरू चाहिँ धेरै एकदमै अभिभावक हुनलाई एकदमै मन पराउनुहुन्थ्यो नि, त्यही कारणले अभिभावक हुने धेरै कोसिस गरिरहनु भएको थियो है।
but they couldn't get pregnant.
तर उहाँहरू चाहिँ बच्चा बनाउन सक्नु भइरहेको थिएन।
They prayed.
अनि उहाँले प्रार्थना गर्नुभयो।
They saw a doctor,
अनि उहाँहरूले डक्टर कहाँ पनि जानुभयो।
and the doctor said, there's something wrong with both of you.
अनि त्यहाँनिर डक्टरले चाहिँ तपाईँ दुवैको बिच, तपाईँ दुवैमा केही कुरा छ।
They were very discouraged.
अनि उहाँहरू एकदमै निराश हुनुभयो है।
They asked everybody around them to pray for them that they will be blessed with a baby.
अनि उहाँहरूले चाहिँ उहाँको वरपरमा भएको सबै मानिसहरूलाई हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् ताकि हामी बच्चा बनाउन सकौँ भनेर भन्नुभयो।
And their 10th year of marriage, they were so desperate that they were starting to talk about adopting a child.
अनि 10 वर्ष, विवाहको 10 वर्ष पुगिसकेपछि उहाँहरू यति साह्रो व्याकुल हुनुभएको थियो कि बच्चाको लागि उहाँहरूले चाहिँ अरू बच्चालाई गोद लिने सोच्दै हुनुहुन्थ्यो।
And in desperation, they said, Lord, if it's your will, you will give us a child. If it is not, it's okay.
अनि उहाँहरूले यसरी यति व्याकुलतामा उहाँहरूले भन्नुभयो, प्रभु यदि तपाईँको इच्छा हामीलाई बच्चा दिने छ भने बच्चा दिनुहोस्, यदि तपाईँको इच्छा छैन भने पनि ठिकै छ,
We will still serve you. We will still love you.
हामीले अझै पनि तपाईँको सेवा गर्नेछौँ, अझै पनि तपाईँको लागि प्रेम गर्नेछौँ।
But Pat said, please give me a sign so I would know.
अनि तर उहाँले भन्नुभयो, तर कृपया हामीलाई चिन्ह दिनुहोस् ताकि हामी बुझ्न सकौँ।
And as he was walking on the road, he stopped right after he was praying, and he saw a little bear pin
अनि उहाँ चाहिँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, त्यहाँनिर एक ठाउँमा अडिनु भयो। अनि त्यहाँनिर भुइँमा चाहिँ एउटा भालु होइन बेरको पिन देख्नुभयो है।
with the letter Z on the pin.
अनि त्यहाँनिर जेड लेखिएको थियो होइन।
So he said, Lord, is this the sign?
अनि उहाँले भन्नुभयो के प्रभु यो चिन्ह हो तपाईँको?
So he picked up that pin and just kept it in his pocket.
अनि उहाँले त्यो टिपेर चाहिँ खल्तीमा हाल्नुभयो है।
And he continued to live his life.
अनि उहाँ चाहिँ निरन्तर आफ्नो जीवन जिउन सुरु गर्नु लाग्नुभयो।
2 weeks later, his wife was in the bathroom and she screamed.
2 हप्ता पछाडि चाहिँ उहाँको श्रीमती चाहिँ बाथरुममा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदमै चिच्याउनु भयो।
Pat came to the bathroom and asked, are you okay?
अनि प्याट आएर के भयो भनेर भन्नुभयो है।
And she was crying.
अनि उनी रुँदै थिइन्।
And he said, Pat, I'm pregnant.
अनि त्यतिखेर उनले भने, प्याट म चाहिँ गर्भवती भएको छु।
And they were in awe of this miracle.
अनि दुवैजना यो आश्चर्यकर्मबाट एकदमै छक्क परिरहेका थिए है।
The doctor said they couldn't get pregnant.
डाक्टरले भनेको थियो उनीहरूले बच्चा बनाउन सक्दैनन्।
They've been trying for 10 years to get pregnant.
अनि उनीहरूले 10 वर्षसम्म बच्चा बनाउने प्रयास गरिरहेका थिए,
But on the 11th year, their child was finally born.
तर 11औं वर्षमा उहाँहरूको बच्चा जन्मियो।
When he shared this testimony, there were other people who started to tell him about their prayers.
अनि उहाँहरूले जब यो गवाही बाँड्न सुरु गर्नुभयो त्यस पछाडि अरू मानिसहरूले पनि आफ्नो प्रार्थनाको बिन्तीहरू उहाँलाई राख्न थाल्नुभयो है।
10 years ago, a friend wrote down, I will pray for Pat and Ned until they have a child.
अनि एकजना साथीले चाहिँ 10 वर्ष अगाडि म प्याट र नेटको उहाँहरूको बच्चाको लागि होइन म प्रार्थना गर्नेछु भनेर लेख्नु भएको रहेछ।
And when Zoe was finally born, their baby child Zoe, she shared to them this story.
अनि उहाँको बच्चा जोई होइन, उहाँको बच्चा जन्मिसके पछाडि चाहिँ उहाँले चाहिँ मैले यस्तो गरेको थिएँ भनेर उहाँले आफ्नो कथा बाँड्नुभयो है।
Zoe means life.
जोई भनेको जीवन हो त्यसको अर्थ नामको।
And where there was death and decay, God brought life.
जहाँनिर त्यहाँनिर होइन मृत्यु अनि कुहिएको कुराहरू हुन्छ त्यहाँनिर परमेश्वरले चाहिँ जीवन ल्याउनुहुन्छ।
Sometimes the difficult situations around us, we have no explanation.
अनि कतिपय समयमा हाम्रो वरपरमा यस्तो समस्या हुन्छ जसको हामीलाई के कसो गर्ने भन्ने कुरा नै थाहा हुँदैन।
We may be doing right things and good things, but still difficulties come.
अनि हामीले राम्रै कुरा गरिरहेका हुन्छौँ, राम्रै कुराहरू पछ्याइरहेका हुन्छौँ, तर पनि समस्याहरू आउन सक्छ।
But God is a God of life.
तर हाम्रो परमेश्वर जीवन दिने परमेश्वर हुनुहुन्छ।
Sometimes the most difficult situation may take a long time to resolve.
कहिलेकाहीँ गाह्रो अवस्थाहरू समाधान हुनको लागि लामो समय लाग्न सक्ला।
It could be sickness, it could be lack of provision,
अनि त्यो बिमारको कुरा हुन सक्ला अथवा प्रावधानहरू जुट्ने कुराको हुन सक्ला।
and we feel that all hope is gone.
अनि हामीलाई लाग्न सक्छ हाम्रो आशा नै मरिसक्यो।
But God is a God who resurrects hopelessness.
तर हाम्रो परमेश्वरले चाहिँ त्यो आशा विहीनतालाई पनि फेरि पुनः जीवन दिने परमेश्वर हुनुहुन्छ।
He's able to bring life where there is death.
अनि जहाँनिर मृत्यु छ त्यहाँनिर उहाँले जीवन ल्याउनुहुन्छ।
But we must behold him and believe in him.
तर हामीले चाहिँ उहाँलाई हेर्नुपर्छ अनि उहाँमा विश्वास गर्नुपर्छ।
Maybe you're like the official, you're standing on the edge of desperation.
हुनसक्छ तपाईँ यो उच्च अधिकारी जस्तै व्यक्ति हुनुहुन्छ होला, तपाईँ एकदम व्याकुल अनि निराशाको किनारमा भइरहनु भएको छ।
Maybe you've prayed and you've hoped and you've looked for help, but no answer has come.
हुनसक्छ तपाईँले प्रार्थना गर्नुभयो होला, आशा राख्नुभयो होला, सहायता खोज्नुभयो होला, तर कतैबाट पनि उत्तर पाउनु नभएको होला।
Or maybe you're like the Galileans who see all of the evidence around you, but you still do not believe.
तर कतिजना तपाईँहरू चाहिँ सायद यो गालिली जस्तो हुनुहुन्छ होला, त वरिपरि सबै चिन्हहरू पनि देखिरहनु भएको छ, तरै पनि विश्वास गर्नुभएको छैन।
John's invitation remains true. Behold and believe.
अनि यूहन्नाको के अरे निम्तो चाहिँ एकदमै स्पष्ट छ, हेर अनि विश्वास गर।
Behold Jesus, not just because of his power, but who he is as a person.
येशूलाई हेर, उहाँको चिन्ह शक्तिको कुराको लागि मात्र होइन, तर उहाँको व्यक्तिलाई हेर।
Not just for what he can do, but who he is. He is the Son of God.
अनि उहाँले के गर्नु सक्नुहुन्छ भन्ने कुरालाई मात्र होइन, तर उहाँ व्यक्तिलाई हेर, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ।
He is the one who holds life in his hands.
उहाँ नै त्यो व्यक्ति हुनुहुन्छ जसले आफ्नो हातमा जीवनलाई राख्नु भएको छ।
We must also believe in the one who speaks.
अनि हामीले उहाँमा पनि विश्वास गर्नुपर्छ जसले बोल्नुहुन्छ।
Sometimes the greatest miracle is not the healing of our body or the provision of our material needs.
अनि कतिपय समयमा चाहिँ होइन, हामी निको हुनु अथवा हाम्रो आवश्यकताको भौतिक कुराहरू जुट्नु त्यो नै सबैभन्दा ठुलो आश्चर्य काम होइन।
The greatest transformation is the transformation of the soul.
अनि सबैभन्दा ठुलो आशिषको कुरा भनेको चाहिँ हाम्रो प्राणको परिवर्तन हो।
This is something that only God can do.
अनि यो कुरा चाहिँ केवल हाम्रो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ।
We cannot purify our soul.
हामी आफैले हाम्रो प्राणलाई शुद्ध गर्न सक्दैनौँ,
We cannot change our soul.
हामीले हाम्रो प्राणलाई परिवर्तन गर्न सक्दैनौँ,
But a loving, a perfect, gracious God can.
तर हाम्रो प्रेमिलो, हाम्रो अनुग्रही परमेश्वरले चाहिँ सक्नुहुन्छ।
Life transformation comes when we behold Jesus
जब हामी येशूलाई हेर्दछौँ हाम्रो जीवनमा परिवर्तन आउँछ
and believe the words that he speaks.
अनि उहाँले बोलेको वचनमा विश्वास आउँछ।
On that day, this royal sons, the royal official's son lived.
अनि त्यो दिन यो उच्च अधिकारीको छोरा बाँच्यो।
But the greater miracle was a transformed life in the entire household.
तर त्यो सबैभन्दा महान आश्चर्य काम के थियो भने उनको घर परिवारको सबैजना परिवर्तन भए।
The promise that John echoes to us today is by believing you may have life in his name.
अनि यूहन्नाले हामीलाई भनेको प्रतिज्ञा चाहिँ के छ त भन्दा, जब तिमी विश्वास गर्छौ तिमीले जीवन पाउनेछौ।
It's not just physical life. It's not just temporary life.
अनि यो चाहिँ शारीरिक जीवन अथवा यो क्षणिक जीवन भन्नु खोजेको होइन, त्यति मात्रै।
It's not just temporary relief from pain and sorrows.
हाम्रो पीडा, हाम्रो शोकहरूबाट होइन क्षणिक रूपमा हामी मुक्त हुने भन्ने कुरा मात्रै होइन,
But this is eternal life where death itself cannot touch.
तर यो चाहिँ अनन्तको जीवनको कुरा हो जहाँनिर मृत्युले छुन पनि सक्दैन।
It's life that darkness cannot extinguish.
यो यस्तो जीवन हो जहाँनिर चाहिँ अन्धकार त्यहाँनिर आउनै सक्दैन।
It's life that continues forever.
यस्तो जीवन हो, यो जीवन सदा रहिरहन्छ।
So behold him today and believe in him today.
त्यही कारणले गर्दा आज उहाँलाई हेर्नुहोस् अनि उहाँमा विश्वास गर्नुहोस्।
Because in him there is always a sign of life.
अनि किनभने उहाँमा चाहिँ सधैँ त्यहाँनिर जीवनको चिन्ह हुन्छ।
Amen.
आमेन, Amen.
Amen. He's the one that we trust in today.
अनि उहाँ नै हुनुहुन्छ जसमा हामी भरोसा गर्दछौँ।
Come on, would you stand with me this afternoon?
आउनुहोस् सबैजना हामी आफ्नो स्थानमा उठौँ।
Heavenly Father, we are grateful for your love.
स्वर्गीय पिता, तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Thank you for loving us.
हामीलाई प्रेम गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Thank you for giving your life for us.
हाम्रो निम्ति तपाईँले आफ्नो जीवन त्याग गर्नुभएको निम्ति धन्यवाद दिन्छौँ।
Lord, there are times when we don't know what to do.
प्रभु, त्यस्ता समयहरू छन् हाम्रो जीवनमा जहाँ हामी के गर्नुपर्छ थाहा छैन।
Lord, desperate for provision, desperate for healing, desperate for guidance.
हामीलाई चाहिँ थोकहरूको आवश्यकताको निम्ति, तपाईँको डोराई अगुवाईको निम्ति हामी एकदमै व्याकुल भएका छौँ।
Sometimes we look around us, Lord God, for answers, but there is none.
कहिलेकाहीँ हामी वरपर हेर्दछौँ उत्तर पाउनको लागि, तर पनि त्यहाँ केही पनि छैनन्।
But we're grateful because you are present in our life.
तर हामी एकदमै खुसी छौँ किन भन्दा तपाईँ हाम्रो जीवनमा हुनुहुन्छ।
Where there is darkness, Lord, your light shines.
किनभने जहाँनिर अन्धकार छ प्रभु, त्यहाँनिर तपाईँको ज्योति चम्कन्छ।
Where there is death, your life, Lord God, is available.
जहाँनिर मृत्यु छ त्यहाँनिर परमेश्वर पिता तपाईँको जीवन त्यहाँनिर छ।
Where there is sickness, healing can come.
जहाँनिर बिमार छ त्यहाँनिर तपाईँको चङ्गाई आउँदछ।
And so today, Lord God, we look to you in faith.
त्यही कारणले गर्दा आज प्रभु हामी तपाईँलाई विश्वासको साथमा हेर्छौँ।
We behold you, Lord.
आज तपाईँलाई हेर्दछौँ हामी प्रभु।
We look at you as our Savior.
तपाईँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ।
We trust in you as our healer.
हामी तपाईँलाई हाम्रो चङ्गाईकर्ताको रूपमा हेर्दछौँ, विश्वास गर्छौँ।
We look to you as our provider.
हामी तपाईँलाई हामीलाई प्रावधान जुटाउनु हुने परमेश्वरको रूपमा हेर्दछौँ।
Today, help us to believe and trust in you
आज हामीलाई तपाईँमा विश्वास गर्न र भरोसा गर्न सिकाउनुहोस्,
so we can see your promises in our lives.
ताकि हाम्रो जीवनमा हामी प्रतिज्ञाहरू देख्न सकौँ।
Be glorified today.
आज तपाईँ महिमित हुनुहोस् येशूको नाउँमा।
In Jesus' name. Amen.
आमेन, आमेन, आमेन। प्रभु उहाँलाई धन्यवाद। अनि आउनु जोरदार ताली हामी उहाँ पास्टर च्याडलाई अनि रेनेलाई हामी दिनेछौँ। धेरै धेरै धन्यवाद होस्। हामी निरन्तर यसरी नै उठेर हामी आराधना गर्दै परमेश्वरलाई सुन्दै जानेछौँ है। हुन्छ, यो हटाइदिनुहोस्। हुन्छ, तपाईँहरू कतिजना आशिषित हुनुभयो? आमेन। साँच्ची नै येशूलाई जब हामी हेर्छौँ, येशूलाई जब हामी विश्वास गर्छौँ, त्यहाँनिर जीवन छ, त्यहाँनिर नयाँ आशा छ, त्यहाँनिर प्रावधानहरू जुट्दछ, त्यहाँनिर बाटोहरू खुल्दछ, त्यहाँनिर परमेश्वरले आवश्यकताहरू जुटाउनुहुन्छ, त्यहाँनिर परमेश्वरले प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। हालेलुया। किनभने येशू हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। र आज म तपाईँहरूलाई निम्तो दिन चाहन्छु, यो येशू जसलाई तपाईँले अहिलेसम्म तपाईँले आफ्नो जीवनको प्रभुको रूपमा स्वीकार गर्नुभएको छैन, तर तपाईँ यो प्रभुलाई आज हेरेर विश्वास गरेर तपाईँले पनि जीवन पाउन चाहनुहुन्छ। यदि त्यस्तो व्यक्ति हुनुहुन्छ भने के म तपाईँको हात हेर्न चाहन्छु? हात उठाउन सक्नुहुन्छ? आज मलाई त्यही जीवन चाहियो जो येशूले दिन सक्नुहुन्छ। हो, येशूको जीवन मलाई खाँचो छ, म येशूको जीवन पाउन चाहन्छु। त्यस्तो व्यक्ति हुनुहुन्छ जसले आजसम्म येशूलाई विश्वास गर्नुभएको छैन तपाईँको जीवनमा? हात उठाउनु होला कृपया। आज तपाईँले जीवन पाउनुहुनेछ। आज तपाईँले येशूलाई हेर्नुहोस्, येशूले तपाईँलाई जीवन दिनुहुनेछ। आमेन। हुन्छ, हात तल राख्न सक्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू, जीवनदाता तपाईँ हुनुहुन्छ। सँगसँगै प्रार्थना गर्नुहोस् है मसँग। तपाईँ नै जीवनदाता हुनुहुन्छ, तपाईँ नै चङ्गाईकर्ता हुनुहुन्छ, तपाईँ नै शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद होस्। तपाईँमा हामी भरोसा गर्दछौँ। आज हाम्रो जीवनमा आउनुहोस्, हामीलाई डोर्याउनुहोस्। तपाईँको जीवन हामीलाई दिनुहोस् प्रभु। त्यो नयाँ जीवन, जुन जीवन अनन्तको छ, जुन जीवनमा आशा छ, आज हामी तपाईँमा त्यो जीवन प्राप्त गर्न चाहन्छौँ र त्यसको लागि हामीलाई विश्वास दिनुहोस् प्रभु, विश्वास दिनुहोस् येशू। धन्यवाद, धन्यवाद येशूको नाउँमा